यो बुढीले भएको मेरो अलिकति इज्जत पनि मट्टमै मिसाइदियो। यसलाई त नम्बर छोड्दिनु।
कत्रो पानी परेको भने हिजोदेखि मेरो छोरा घरै आएको छैन। यत्रो पानीमा कहाँ गयो होला? ए भगवान्, मेरो छोरा कहाँ होला अहिले, के गर्दै होला? रातभरि सुतिसकेको छैन आज। यस्तो पानीमा कहाँ चाहिँ गयो होला?
के भयो काकी, अझै राम भेनाजु आउनु भएको छैन?
कहाँ आउनु नि राधा भेनाजु, यसमा बस्न। तँलाई थाहा छ नि राधा, हिजो रातभरि खोज्यो, कतै पनि पाएन। तर मलाई कस्तो पिर लागिरहेछ।
अनि दिदी, तल्लो गाउँमा खबर गर्नु भएन त?
अँ, पठाएको छु काजीबालाई। खै काजीबा नि यतिखेरसम्म आउनु भएको छैन। अब काजीबाले खबर के ल्याउनुहुन्छ?
साह्रै तनाव पो भयो त, राम भेनाजु हराउनु भयो है काकी?
हो नि राधा, हिजो एक्कासी हरायो, कहाँ गयो कहाँ गयो। यस्तो पानी परिरहेछ, कहाँ बस्यो होला, के खायो होला? साह्रै पिर परेको छ मलाई त राधा।
धेरै पिर नगर्नु न काकी, काजीबा बुझ्न जानु भएको रहेछ, केही न केही त पत्ता लाग्ला नि।
त्यही कुराको आशमा छु। अब केही कुरा पत्ता लागेन भने प्रहरीकोमा उजुरी दिनु पर्ला नि।
अब राम भेनाजु भेट्दै भेट्नु भएन भने त त्यही त गर्नु पर्ला नि। अनि काकी, हजुरलाई कतै जान्छु भनेर भन्नुभएको थियो कि राम भेनाजुले?
केही भन्नु भएको रहेनछ राधा। अस्तिको कुराले म रिसाएर माइत गयो भनिदिनु भएछ आमाले। त्यही भएर जुरुक्क उठेर मलाई खोज्न जानुभएछ। त्यसपछि केही अत्तोपत्तै छैन।
हो नि बुहारी, बिहान जुरुक्क उठेर रितासँग माफ माग भनेको थिएँ मैले। कता गयो कता गयो, विपत्ता भयो नि छोरो, अहिलेसम्म आउँदैन।
सुन्न राधा, मलाई त डर पो लागिसक्यो। कता जाने के गर्ने, मेरो त दिमागले काम गर्नै छोडिसक्यो। राम केही भयो कि डर पो लागिरहेछ।
त्यस्तो नसोच्नु न दिदी, सबै राम्रै हुन्छ। कतै हिजो राम भेनाजुले झगडाको कुरा पो गर्नुभएको छ कि?
झगडाको त केही कुरा गरेको छैन। किन र राधा, गाउँमा झगडा गरेको थियो र?
झगडा त भएको छैन छैन, मेरो मतलब कतै हिजो रक्सी खाएको तालमा झगडा पो गर्नुभयो कि भनेर नि।
त्यस्तो झगडा गरेर हिँड्ने खालको त मान्छे होइन, तँलाई नै थाहा छ नि।
के भन्यो बुहारी?
दर्शन काजीबा।
अनि काजीबा, रामको बारेमा केही पत्ता लाग्यो त?
खासै कुरा त पत्ता लागेन। यताउता धेरै ठाउँ बुझेँ मैले।
काजीबा, हामीले गर्दा तपाईँले धेरै दुःख पाउनुभयो है।
होइन, यो रिता के भन्छ, यो गाउँको अभिभावक भनेकै मै हुँ। मैले नै झर्को माने भने यो गाउँको हालत के हुन्छ?
त्यही भएर त हामी ढुक्क छौँ नि, हजुर जस्तो दुःखमा साथ दिने अभिभावक पाएकोमा।
म एउटा कुरा भनौँ, फेरि तिमीहरूलाई विश्वास नलाग्न सक्छ, पढेलेखेका नानीहरू हौ।
के कुरा हो काजीबा, भन्नु न पहिला। अब विश्वास गर्नु र नगर्नु त पछिको कुरा हो नि।
भनौँ त, तिमीहरूले मलाई खिसी पो गर्ने हो कि?
भन्नु न भन्नु काजीबा, पहिला कुरा त भन्नु, के खिसी गर्नु र?
गाउँबाट अचानक मान्छे हराउनु भनेको त हाम्रो पालोमा बनझाक्री लान्छ भन्थे।
बनझाक्री?
झाँक्री भनेको त सुनेको हो, तर वन झाँक्री भनेको त पहिलोपटक सुन्दैछु।
त्यही त।
तिमीहरू पढेलेखेका मान्छेको यही नै हो कमजोरी। सबै कुरा किताबमा कहाँ लेखेको हुन्छ र? यसरी एक्कासी गाउँबाट मान्छे हराउनु भनेको त कि त जनावरले खाएको हुनुपर्छ, कि त मान्छेले नै लगेको हुनुपर्छ, होइन भने बनझाक्रीले नै लगेको हुनुपर्छ कि कसो पाटोली?
काजीबाको कुरा सुन्दा त मलाई पनि त्यस्तै त्यस्तै लाग्न थाल्यो।
ए मेरो काजीबा पनि के कुरा गर्नुहुन्छ? झाँक्रीको त विश्वास गर्न छाडिसक्यो, अब बनझाक्रीको विश्वास गर्छ त?
त्यही त रिता दिदी, अब राम भेनाजुले बनझाक्रीले लग्यो भनेर उजुरी गर्न जाँदाखेरि प्रहरीले विश्वास गर्छ त?
मैले त सत्य कुरा नै गरेको हुँ। तिमीहरू जस्तो पढे लेखेकाले हाम्रो कुरामा कहाँ विश्वास गर्नु र? होइन त बाटुली?
हो नि काजीबा।
अब यो आमा र काजीबाले के के भन्नुहुन्छ, के के भन्नुहुन्छ के?
त्यसो भए राम कता गयो होला त? तिमीहरू आफै भन न त। गाउँमा कसैले लगेको भए त एक न एकजनाले देख्नुपर्ने त।
हुन त हो काजीबा। राधा, आमा र काजीबाले भने जस्तो बनझाक्रीले रामलाई लग्यो कि क्या हो त है?
ए काजीबा, काजीबा।
अनि के भयो अन्य भने? हात्ती आएछस् त।
अँ भने सत्य नै जाने गरी आत्तिँदै आउँछ।
त्यही त भने, गाउँमा ठुलै घटना घटे झैँ गरेर।
त्यस्तै भन्नु काजीबा, त्यो बाटोमा बोरामा लास भेटेको छ।
होइन, यो के भन्छ रामको लास?
आमा, नचाहिने कुरा नगर्नु न।
त्यही त भने काकी, कुरा के हो नबुझिकन त्यसरी नबोल्नु न।
अनि आफ्नै आँखाले देखेर आएको जस्तो गरिस् त।
कहाँ मैले देख्नु काजीबा, मलाई त सुनिता नानीले भनेको, त्यही भएर मलाई काजीबालाई भनिदिनु भनेर म हतार हतारले आएको।
अनि सुनिताले रामलाई नै देखेको हो त?
कताबाट देख्नु काजीबा, बोराभित्र छ अरे।
हामी यहाँ कुरा गर्नुभन्दा सबैजना गएर हेरौँ।
हो आमा, लु पहिला गएर हेरिहालौँ। ल, ल, ल।
त काजीबा राम दाइ नै पो हुनुहुँदो रहेछ।
हनुमान, सास छ कि छैन चेक गर त।
बाबु,
हाम्रो राम दाईको सास छ।
भेना।
अब चिन्ता नगर्नु है, हाम्रो त राम दाई माथि जानु भएको छैन।
राधा, तिमी पानी लिएर आऊ त छिटो।
हस् काजी बा, म पानी लिएर आइहाल्छु।
राम,
ए राम दाई, चिन्ता नगर्नु नि त भाउजू, बेहोस मात्रै हुनुभएको छ। आमा, हाम्रो राम दाई ठिक हुनुहुन्छ।
राम,
धन्य होस् भगवान्लाई।
राम,
काजीबा हेर्नु त, होस आए जस्तो छ।
ए भेनस।
आमा, त्यो कुकुरहरूले मलाई बादल बजे जस्तो बजे आमा। आमा।
बाबु, कसले गर्यो तेरो यस्तो हालत?
राम, तिमीलाई यसरी कुट्ने हिम्मत कसले गर्यो?
यस्तो कुरा त यहाँ गर्ने होइन, राम दाईलाई घरमै लैजाऊ भाउजू।
ठिक भन्नुभयो हनुमान बाबुले।
लगो लगो आमा, घर लिएर जाऊ, घर लिएर जाऊ आमा।
ल ल बाबु, बाबु, घर
घर हुनु हस्पिटल लाने हो कि?
म हस्पिटल यस्तो भन्नुभयो, मान्छेले यस्तो भएको छ, घर चाहिँ
घर
के हो तिमीहरूको पारो? पख एकछिन। के को स्वास्थ्य चौकी घर, स्वास्थ्य चौकी घर? पहिले घर जाउँ, बिरामीले आराम पनि गर्छ, हामी छलफल गरौँ र जे हुन्छ घरमै हुन्छ।
हेर्नु दाइ, मेरो नाम निस्क्यो भने त म त फेरि तपाईँले छोड्दिनँ नि, हामी त खत्तम हुन्छौँ।
हनुमान भाइ, म चाहिँ फस्नु भएन है, फेरि म फसेँ भने त सब कुरा लगाइदिन्छु नि।
तपाईँ नगराउनु राधा दिदी। ए राम दाइ, कुरा बुझ्नु भयो होला नि होइन?
झन्डैले उता म फस्नु भएन।
हामी सबै बर्बाद हुन्छौँ नि फेरि। ल राम दाइ घर आइसक्यो।
ल यहाँ ढोकामा राख्नुहोस्, बिस्तारै मिलाएर लाने भित्र।
ल भित्र आऊ त, रामदा भित्र आएको हनुमान हेर जाउँ।
ल भाउजू।
हेलो हेलो, एकछिन के म बिजी छु, म पछि कल गर्छु, अहिले राख्छु है।
कसको फोन आयो? बाबुको हो?
अँ काकी, हजुर।
ए, अनि बाबुलाई आरामै होला है?
हजुर काकी, अँ आरामै छ भन्नु न काकी।
राधा, तिमी आजभोलि मकहाँ आउनै छाड्यौ, कता जान्छौ? गाउँतिर पनि कतै देख्दिन।
अँ काकी, अहिले मेरो बजारतिर काम पर्नाले आउन नभ्याएको मात्र हो।
ए त्यही त, मैले कतै नदेखेर बिरामी भयो कि भनेर सोधेको। तिमी पनि एक्लै छौ, बुढो पनि बाहिर, बिचरा शिवको कोही पनि छैन, नत्र तिमी एक्लै हुने थिएन।
होइन, को एक्लो हुने कुरा गर्दैछ?
मलाई भन्नुभएको नि काकीले।
होइन, के हो राधा, बाबुले त उता राम्रो पैसा कमाउनु भएको छ कि क्या हो? काजीबाको सबै ऋण तिर्ने कुरा गर्दै थियौ त।
अब के भनौँ दिदी, बाहिर सबैले हाँसेको देख्छन्, भित्री मन रोएको त कसले देख्छ र? अचानकको चोट खुकुरीलाई के थाहा भन्छन्, मलाई त्यस्तै भएको छ।
होइन, के भन्छ यो राधा, पैसा भएपछि त सबै कुरा राम्रो भइहाल्छ नि।
मैले पनि त्यस्तै भन्थेँ दिदी, तर होइन रहेछ, पैसाले मात्रै सबै थोक कहाँ पुरा हुँदो रहेछ र?
होइन आमा, यो राधा के भन्छ, पैसाले पुरा नहुने चिज चाहिँ के रहेछ?
धेरै कुरा हुन्छ नि दिदी। अब तपाईँ जस्तो प्रेम गरेर आएकी होइन, आफूलाई त दाइ भाउजूले सुटुक्क बिहे गरेर पठाइदिइहाले। अब अहिले यसो बुझ्दाखेरि मायाभन्दा ठुलो कुरा केही पनि होइन रहेछ जस्तो लाग्छ।
बुहारीहरू गफ गर्दै गर्नु, म चिया पकाएर ल्याउँछु है।
हुन्छ हुन्छ आमा, चिनी चाहिँ अलि बढी राख्नु है। त्यो त हो राधा, मलाई पनि पहिले माइतमा कस्तो लाटोसँग बिहे गर्यो भन्थ्यो, तर मलाई के गर्नु, रामभन्दा कोही राम्रो लागेन। राधा, अनि बाबु गएको चाहिँ कति वर्ष भयो नि?
2 वर्ष भइसक्यो।
ए 2 वर्ष भइसक्यो? मलाई त हिजो भर्खर गए जस्तो लागेको थियो त।
तपाईँलाई जस्तै मलाई पनि हिजो जस्तै लागेको भए हो नि। आफूलाई त 2 वर्ष पनि 20 वर्ष जस्तो लागिसक्यो।
त्यो त हो नि राधा, हामी नारीहरू श्रीमानकै लागि सबै थोक छोडेर आएको हुन्छ, त्यही श्रीमान साथमा नहुँदा दुःख त भइहाल्छ नि। राधा, अब त बाबु आउने बेला भयो होला नि।
कहाँ आउनु नि दिदी, अब त झन् 2 वर्ष समय थप्ने कुरा भएको छ।
हो र? हुन त आएर नि के गर्नु, हाम्रो देशमा दुई छाक खान नि गाह्रो छ। अब यो गाउँको सबै केटाहरू विदेश गयो भने त देशमा त हामी श्रीमती र बुढाबुढी केटाकेटी मात्र बाँकी रहन्छौँ।
हो नि दिदी, अब हाम्रा देशका ठुला नेताहरूलाई केही चिन्ता छैन, हामीलाई चिन्ता भएर के गर्नु?
सुन त, तँलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो, सोध्नु न दिदी।
तँ र हरि फेरि आजकल भेट्न थाल्या छ रे हो? हेर, त चुपचाप नबस, मैले गाउँमा त्यस्तै त्यस्तै हल्ला सुनेको छु। जे भए पनि त मेरो बहिनी होस्। हेर राधा, बाउबाजेको इज्जत चाहिँ फाल्ने काम नगर। तँलाई थाहा छ नि फेरि त्यो सानो जात हो भनेर। अब तेरो बिहे पनि भइसक्यो।
त्यस्तो केही होइन दिदी, हामी मिल्ने साथी मात्र हौँ।
हेर केटी, अब पनि साथी साथी भन्दै हिँड्दा गाउँमा कति कुरा काट्छ त्यो त मलाई भन्दा तँलाई थाहा छ नि। बिर्सिस कुरा न कुरा, त्यही हरिसँग तेरो चक्कर चल्ने र दाइ भाउजूले छिट्टै बिहे गरिदिनु भा।
त्यस्तो केही होइन दिदी, हामी गाउँमा मिल्ने साथी मात्रै हौँ। गाउँमा ठुलो हल्ला बनाएका मात्र हुन्।
हेर राधा, अबदेखि त हरिसँग भेट्ने बोल्ने काम नगर, यसरी इज्जत नफाल। अनि घरिघरि फोन गर्ने चाहिँ को हो?
त्यही गीताको फोन हो, पैसा सापट्टि मागिरहेको थिएँ, त्यही भएर फोन गरेको गरेछ दिदी।
होइन रिता, तँ कहाँ सत्तुरको छोरीलाई त्यस्तो राम्रो सल्लाह दिँदैछस्? यस्तो मौका घरिघरि कहाँ आउँछ? अब बदला लिन यसको र हरिबीचको माया छ कि छैन भनेर त्यो त पहिला बुझ। फेरि यो त्यो हरिसँग पहिला गयो भने त सबैभन्दा फाइदा तँलाई नै हुन्छ। अनि यसको गाउँमा नि बेइज्जत, माइतीमा नि बेइज्जत। अब कसरी हुन्छ यसलाई त्यो हरिसँग पहिला जाने बनाउनै पर्छ। अब रिसले होइन रिता, माया र मिठो बोलीले ज्यात्रोपन देखाउनु पर्छ। यो मौका गुम्न दिनु हुँदैन।
रिता दिदी, किन टोलाउनु भएको? के सोच्नु भएको?
के सोच्नु नि, तेरो र हरिको बारेमा सोचेको नि। तिमीहरू त्यो बेला स्कुल पढ्दा एकअर्कालाई माया गर्थ्यौ, तर बिचरा हरि भाइ सानो जात परेर तिमीहरूको माया नै छुट्याइदियो, त्यही भएर तेरो नि बिहे गरिदियो। कतै तिमीहरूको माया छुट्याएर पाप त गरेनौ हामीले भनेर सोचेको नि।
के गर्नु दिदी, यो हाम्रो समाज नै यस्तो छ। दुष्टहरूले बनाएको समाजमा हाम्रो साँचो र चोखो मायालाई कहिले बुझेनन् दिदी। मायामा हाम्रो दुई जात भन्दा पनि यो दुष्ट समाज तगारो बन्न आएको हो।
अब के गर्छस् त? त्यो बेला मैले पनि तिमीहरूको माया बुझिनँ, अब अहिले तेरो बिहे पनि भइसक्यो, नगरेको भए त जा भनिदिन्थेँ नि। हेर, मैले पनि प्रेम विवाह गरेकै हो। अब के गर्नु, माया भनेको त के हो मलाई पो थाहा छ त।
हो नि दिदी, माया भन्ने चिज त माया गर्नेलाई मात्रै थाहा हुन्छ, यो समाजका नियम बनाउने दुष्टहरूलाई के थाहा?
त्यो त हो राधा, अब मनले खाएको जीवनसाथीसँग एक छाक नखाएर भए पनि जीवन काट्न सकिन्छ। फेरि मलाई जातपात भनेको त केही जस्तो लाग्दैन।
हो र दिदी, मलाई पनि त्यस्तो केही लाग्दैन। यो सब मान्छेहरूले बनाएका चलन मात्रै हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नि, छेत्रीको छोरो यो पाउ छुन्छ गिद्धले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन।
त्यो त हो। फेरि तेरो कुरा सुन्दा त तेरो र हरिको चक्कर चले जस्तो लाग्न थाल्यो।
छ्या, यो दिदी पनि के भन्नुहुन्छ? अब त म अरूको श्रीमती भइसकेँ, ऊ र म त एकदम मिल्ने साथी हो मात्रै भन्दैछु त अघि नै।
हेर, साथी साथी भन्दा फेरि साथी भन्दा माथि होला नि।
छ्या, यो दिदी पनि के के भन्नुहुन्छ?
लौ चिया।
हस् काकी।
आमा, तपाईँ चाहिँ राम्रोसँग गएर बस्नु है।
हुन्छ राधा, म अहिले भित्र जान्छु, पछि कुरा गर्छु है।
हुन्छ काकी। अनि दिदी, राम भेनाजुलाई कुट्ने मान्छे चाहिँ को चाहिँ रहेछ त?
त्यो त राम आफैले भनिहाल्छ नि, त्यसपछि प्रहरीकोमा उजुरी गर्नु पर्ला।
गर्नुपर्छ दिदी, तर कुरा के हो, कसको गल्ती छ बुझेर मात्र उजुरी गर्नुपर्छ।
यो पनि के कुरा गर्छ? मेरो सोझो बुढोलाई कुट्नेको नै गल्ती हुन्छ नि। आज राम आराम गरोस्, भोलि त सबै कुरा भनिहाल्छ नि।
भन्नुहुन्छ, पिर नगर्नु न दिदी। अब म पनि घर लाग्छु है।
लौ, यति छिटो किन? यतै खाना खाएर जान। अनि अघिदेखि फोन आएको आएकै छ त।
अब दिदीलाई के ढाँट्नु, हरिकै फोन हो।
अस्ति कृष्ण दाइले भन्दा नै मलाई शङ्का लागेको थियो, अब त तेरै मुखबाट सुन्दा झन् म पक्का भएँ तेरो र हरिको चक्कर चल्या छ भनेर।
दिदी फेरि के भयो, सोच्नु थाल्नु भयो त?
केही सोचेको होइन।
त्यस्तो नराम्रो केही नसोच्नु है दिदी, फेरि तपाईँ त धेरै सोच्नुहुन्छ। ऊ र म त साथी मात्र हो।
अनि त्यो हरि भाइ त राम्रो र एकदम भलाद्मी मान्छे छ भन्या सुनेको थिएँ त।
हो नि दिदी, हरि त राम्रो मान्छे छ नि, तर के गर्नु, हामीलाई भाग्यले एक हुन दिएन।
भाग्यले होइन, समाजले हो।
हो नि दिदी, अब म चाहिँ लाग्छु, पछि बसेर खाना खाउँला, अहिले चाहिँ मेरो घरमा थोरै काम छ।
ल ल, तँलाई हतार छ भने बिस्तारी जा।
ल दिदी, म त गएँ।
ल ल जा केटी जा, आजदेखि तेरो दुःखको दिन सुरु हुँदैछ। मलाई समस्या परेर मात्र तँसँग बोलेको हो। हेर्दै जा न, तेरो बाउले दुःख दिएको मैले कहाँ बिर्सेको छु र। मिठो बोलीमा फस्छ भनेको हो रहेछ। फस्तिस केटी फसिस। तेरो र हरिको कुरा यहाँबाट कहाँ पुग्छ भनेर तैँले सोचेकै छैनस्। रामले गर्दा दुःख पनि पायो, फाइदा पनि भयो। बल्ल यो राधाको ठुलो कमजोरी हत पार्यो। जे गर्छु म गर्छु, मेरो ज्यात्रोपन कसैले देखेकै छैन।
गरेको छु।
आया आमा बुझे आमा, बिस्तारी बोल्दैन।
दुख्यो।
आमा, रामलाई कस्तो छ? राम, तिमीलाई कस्तो छ अहिले?
आया आमा, बिस्तारी गर्नु न, दुख्यो के?
ए दुख्यो? रक्सी खाँदा त मजा आएको थियो होला नि होइन? अस्ति रक्सी खाएर आएर मलाई पिट्दा त मलाई दुखेन होला होइन? तिमीलाई त मैले पिट्नु पर्ने, अरूले नै पिटेछ, ठिकै गरेछ होइन त आमा? अझ हात खुट्टा भाँचिनु पर्ने, बरु जिन्दगीभरि पालेर बस्थे नि।
बुहारी, यस्तो बेला त्यस्तो कुरा नगर न।
किन अहिले मैले गर्न हुँदैन र? मलाई सबै कुरा थाहा छ, धेरै नाटक पार्नु पर्दैन। अस्ति आमा छोरा मिलेर के गर्न खोज्या छ सबै थाहा छ मलाई।
यसमा आमाको केही गल्ती छैन, यो सब मैले गर्दा भएको हो।
राम, तिमी आज भोलि धेरै बोल्दैछौ। मेरो काममा तिमी बिचमा बोल्यौ भने मुखले मात्र होइन, घरै छोडेर माइत गइदिन्छु सधैँको लागि। सुन्या छौ नि राम्रोसँग? फेरि आमा छोरा मात्र यो घरमा बस्नु पर्ला नि।
होइन, कस्तो अचम्म भयो। ए रिता दिदीले त मेरो कुसङ्ग बाँकी नराख्नेले आज त खानै खाएर जाऊ भन्यो। मेरो त अनुहारै हेर्दिन भन्थ्यो, आज त कस्तो मिठो बोल्यो। कतै रिता दिदीको ज्यात्रोपन त हटेन? हुन त 12 वर्षमा खोला त फर्किन्छ भन्छन्, कतै रिता दिदी राम्रो त हुनु भएन। अब विश्वास गरे नि नगरे नि, हरि र मेरो बारेमा सबै त भनिहाले। फेरि हरिको बारेमा नि राम्रै कुरा गर्दै हुनुहुन्थ्यो। रिता दिदी पहिला जस्तो हुनुहुन्न रहेछ, फेरिनु भएछ।
बिस्तारै गरेको छु के बाबु? तँलाई अस्ति काजीबाबा खोज्न पठाएको, कहाँ गएर रक्सी खाइस् भन् त?
काजीबालाई धेरै ठाउँ खोजेँ, भेट्दै भेटिनँ। अनि हनुमान बाबुसँग भेट भयो, अनि तल गाउँमा गएर रक्सी खायौँ। मैले त पहिलोचोटि खाएर होला, केही थाहै भएन आमा। ए
कुन दिनको दशा लागेर राधासँग पैसा माग्न पुगेछु। राधासँग पैसा नल्याएको भए आज यस्तो दिन आउने नै थिएन।
छोडिदिनुहोस् कि आमा, यसमा तपाईँको नि केही गल्ती छैन, मेरो पनि केही गल्ती छैन, हनुमान बाबु पनि केही गल्ती छैन। यो सबै रक्सीले गर्दाखेरि हो आमा। ए बिस्तारै गर्नु क्या आमा, ए दुखिरहेको छ कि आमा। ए
धेरै नकरा, अघि रिताले भनेको ठिक हो। तँलाई रक्सी खाँदा चाहिँ मजा आयो, अहिले आएर आया आयो भन्छस्। गर्दैन पनि हिजो नि जुरुक्क उठेर कहाँ गइस् कहाँ गइस्, बेपत्ता भयो, यस्तो हालत बनाएर आयो।
खोइ आमा, यो विषयमा मलाई पनि केही थाहा छैन। म त रितालाई खोज्न जाँदै थिएँ, एक्कासी केटाहरूले बोरामा हालेर जङ्गलमा लग्यो, पिट्नसम्म पिट्यो आमा। मैले त कसैलाई चिन्दिनँ, को को थियो, कहाँको केटाहरू थियो, थाहै छैन आमा।
तेरो बुद्धि नै छैन, के गर्नु त बाबु, आफ्नै बुद्धिले गर्दा दुःख पाउँछ।
आमा, यो जोडियालाई कति स्याहारेर बसेको, घरको काम गर्नु पर्दैन? देख्यौ रक्सी खाएको नतिजा कस्तो हुन्छ भनेर? रक्सी नखाऊ भन्दा मानेनौ, कसको कुरा सुनेर रक्सी खाएको हो कुनै?
अबदेखि म रक्सी छुँदै छुँदिनँ। दुईजनालाई माफ गरिदिनुहोस् है। मैले जे गर्नु पऱ्यो सबै बेहोसमा गरेको थियो।
ल ल बाबु, चिन्ता नगर, जे भयो भयो, अब राम्रै हुन्छ।
आमा, अब तपाईँ मुख चलाइराख्नु भन्दा गएर खाना पकाउनु।
ल ल बुहारी।
राम, तिमीलाई कस्तो छ? धेरै गाह्रो भएको भए स्वास्थ्य चौकी जाऊ।
अहिले ठिक छ।
हेर राम, भोलिसम्म ठिक भयो भने त्यहाँ माथि खेतमा जाऊ नि, फेरि काम नगरे सुख छैन।
धन्न राम दाइले कुरा चाहिँ खोल्नु भएन छ रिता भाउजूलाई, नत्र रिता भाउजूले गाउँभरि जात्रा नै देखाउँथे। त्यस्तो सोझो मान्छेलाई मैले रक्सी खुवाएर बिगारे जस्तो लाग्छ। अब त्यो राम दाइसँग पनि उधारोको पैसा के माग्नु हो, नत्र रिता भाउजूले धन्न यो गाउँभरि मेरो तमासै गरिदिएको।
होइन हनुमान, दाउरा लिएर घर जा भनेको त यहाँ पो बसिरहेको रहेछ, छिटो घर जा।
हस् काजीबा, यो कल्लु दादाले मलाई पनि भेट्यो भने मार्छ जस्तो छ, राम दाइले पनि मेरो नाम ओकाले जस्तो छ। अब त केही समय रक्सी पनि खाँदिनँ, त्यो तल्लो गाउँ पनि जाँदिनँ। केही दिन चाहिँ काजुबाको पछि पछि लागेर लुरुक्क परेर जान्छु। टाके दादा नआएसम्म चाहिँ चुप्प रहेर बस्ने र मलाई नै मार्छ फेरि, आफ्नै ज्यान धरापमा छु। अब यसो एक राउन्ड घुमेर आउनु पर्यो। ए साँच्ची काजीबाले त दौरा पो भनेको थिएँ म त फेरि बिर्सिने मानि। यताबाट घुम्दै।
आमा, के लुगा धोइरहेको? जानु खाना पकाउनु।
यति धोइसकौँ कि भने बुहारी?
पर्दैन पर्दैन, कस्तो भोक लागेर मर्न लागिसक्यो। पहिले जानु खाना पकाउनु, म चौतारासम्म गएर आउँछु।
हुन्छ नि, तरकारी चाहिँ के पकाउँ बुहारी?
जे छ त्यही पकाउनु न हेरेर, यति कुरा पनि मलाई सोधिराख्नुपर्छ?
मलाई कस्तो मासु खान मन लागेको थियो बुहारी, तिमी चौतारी जाने रहेछौ, ल्याउँछौ कि भनेर भनेको।
ए मासु खानु पर्यो, खै ल्याउनु पैसा, म किनेर ल्याइदिइहाल्छु नि। के भयो, किन चुप लागेर बसेको? पैसा ल्याउनु भनेको सुन्नु भएन? म किनेर ल्याइदिन्छु भनिरहेको छु त।
बुहारी मसँग त कहाँ हुनु र पैसा, त्यही वृद्ध भत्ता आएको पैसा नि तिमीले लिन्छौ, त्यही 200-300 त मलाई दिन्छौ, त्यति पैसा पनि खाँदा साँदा खाँदा यताउति गर्दा सकिहाल्छ बुहारी।
पैसा नहुने मान्छेले मासु चाहिँ किन खानु पर्यो नि? बारीमा जे छ त्यही पकाउनु, खानु परेको छैन मासु सासु पैसा नहुने बेलामा।
हुन्छ बुहारी, म खाना पकाउन जान्छु।
कति नै मासु खानुपर्ने, छोरालाई उचालेर मलाई नै पिटाउने, अझ मासु खाउँ बुहारी भन्नलाई अलिकति पनि लाज लाग्दैन? के अरे फर्केर?
यो कस्तो जिन्दगी, आफूलाई खान मन लागेको कुरा नै खान नपाउनु। मेरो मात्रै छोरा बुहारी यस्तो हो कि सबैको यस्तै होला? सानोमा आफूले नखाई नखाई उसलाई खुवाएर ठुलो पारी, अहिले बुढेसकालमा आफूलाई खुवाउने कोही छैन। यो उमेरमा फेरि धेरै भोक लाग्ने रहेछ, मिठो मिठो खान मन लाग्ने, काम पनि गर्नै नसक्ने। उफ, ए भगवान्, हे राधे कृष्ण, ए लट्टेक साग पनि लगेर पकाइदिनु पर्यो। के गर्नु, खानै पर्यो। यति भए त पुग्छ होला।
आमा, ए आमा, होइन यो आमा कहाँ जानुभयो? कस्तो भोक लागेको बेला, यस्तो बेलामा त हेरचाह गर्नुपर्छ नि। त्यत्तिकै रिताले त कराउँदैन कि यो आमालाई। आमा, ए आमा, आमा, ए आमा।
हजुर बाबु, किन बोलाएको?
यो आमा पनि कता जानुभएको थियो? यत्रो बेर बोलाउँदाखेरि पनि सुन्नुहुन्न।
तरकारी टिप्न गएको बाबु।
बल्ल तरकारी लिएर आउँदै हुनुहुँदो रहेछ। अब कतिखेर पकाउनुहुन्छ खाना? आफूलाई कस्तो भोक लागिसक्यो। त्यत्तिकै त रिताले कराउँदैन रहेछ कि आमा तपाईँलाई। ल छिटो पकाउनुहोस् खाना, भोक लागिसक्यो।
मिल्ने भए त तिमीहरू बुढाबुढीलाई मेरो मासु पक्काएर खान दिन्थे।
होइन आमा, फेरि के सोच्न थाल्नुभयो?
के होइन।
अब अहिले यसै गरी फेरि ढिला गर्दै बसिरहनु न आमा। अहिले रिता आउँछ अनि तपाईँले गाली गर्छ अनि मलाई पनि गाली गर्छ। जानुहोस् छिटो पकाउनुहोस् खाना, कस्तो भोक लागेर आफूलाई बिरामी भएको बेला त अलि हेरचाह गर्नु नि।
ल ल, तँ चिन्ता नगर, मैले गर्दा तैँले गाली खानु पर्दैन। रिता आउने बेलासम्म त म खाना पकाइसक्छु।
ल ल, खाना पाकेपछि बोलाउनुहोस् है, म भित्र जान्छु।
ल ल, भित्र गएर आराम गर्दै गर, म खाना पाकेपछि बोलाउँछु। अस्ति बुहारीको मैले के राम्रो कुरा गरिदिएको थिएँ, यसले शुद्ध मलाई हेप्न थाले। कतै मैले गल्ती त गरेन रिताको राम्रो राम्रो कुरा गरेर?
गल्ती त गरेकै हो नि रिता। बल्ल तिमीलाई मेरो कुराको विश्वास भयो नि। त्यो बेला हरि र राधा बजारमा मस्केर हिँडेको देखेको थिएँ। तिमीलाई मैले भनेको तिमीले विश्वासै गरिनौ।
त्यो बेला तपाईँको कुरा सुन्दा त विश्वास भन्दा नि अचम्म लागेको थियो। दाइ अनि राधा त सोझो इमान्दार थियो नि त, त्यसले बुढोलाई धोका दिन्छ भनेर त मैले सोचेको नि थिएन। अनि तपाईँको कुरा कसरी विश्वास गर्नु त? जब त्यसकै मुखबाट हरि त साथी मात्र भन्दा त दाइ म त तीन छक्क परेँ नि।
रिता, तिमीले कुरा सुन्दा त छक्क पर्यो भने मेरो आँखाले देख्दाखेरि झन् म कति छक्क परेँ। सुन रिता, त्यो हरिलाई काजीबालाई भनेर त्यसलाई चौतारामा उभिएर सजाय दिनुपर्छ।
हरि दाइ अहिले त्यसो गर्नुहुन्न, पहिला सबै कुरा बुझ्न जरुरी छ। फेरि तपाईँ र मसँग प्रमाण पनि त छैन। सुन्नु कृष्ण दाइ, चौताराको बैठकमा प्रमाण माग्छ, मौखिक होइन। फेरि तपाईँ र मैले यो कुरा भन्दा उनीहरूले साथी मात्र भन्छन्।
रिता बहिनी, हामीले प्रमाण खोज्दाखेरि त शिव भाइको घरबारलाई नै बिग्रिन्छ नि त।
बिग्रे बिग्रियोस् न त कृष्ण दाइ, अब हरि र राधालाई छुटाउनु भन्दा मिलाउनु नै फाइदा। तपाईँलाई नि फाइदा, मलाई नि फाइदा।
मैले त तिम्रो कुरो बुझ्नै सकिनँ। राधा त तिम्रो बहिनी नातेदार होइन, फेरि किन बहिनीको घरबार बिगार्न खोज्छौ? मैले त कुरै बुझिनँ। फेरि फाइदाको नि कुरा गर्छौ।
सुन्नुहोस् कृष्ण दाइ, अनि मजाले बुझ्नुहुन्छ। हरि र राधालाई एक हुन तपाईँ र मेरो आवश्यक छ। हामीले यही बेलामा मौकामा चौका हान्नुपर्छ। यो मौका गुम्न दिनु हुँदैन है कृष्ण दाइ। अब उनीहरू एक हुन समाजसँग लड्न साथ चाहिएको छ है कृष्ण दाइ, बुझ्नुभयो नि?
खै कुरा बुझ्नु त बुझ्यो रिता, तिनीहरूलाई मिलाएर हामीले के फाइदा हुन्छ?
कृष्ण दाइ पनि हामी साथी बनेर साथ दिन्छौँ, तर सित्तैमा होइन, हामी दुई बिच पैसा लिएर पैसा। अब त बुझ्नुभयो होला नि कसरी फाइदा हुन्छ भनेर।
ए बुझे बुझे रिता, के तिनीहरूले हाम्रो लागि पैसा खर्च गर्छ त?
मायामा ज्यान त दिन्छ भन्छ कृष्ण दाइ, तपाईँ पैसाको कुरा गर्नुहुन्छ। यिनीहरू बिच कथा लामो छ क्या। तपाईँले मैले भनेको मान्दै जानु न कृष्ण दाइ, तपाईँलाई पैसाको बर्सात हुन्छ।
अब पैसा आउने काम भएपछि कस्तो कस्तो काम गरिन्छ, झन् यो पुण्य काम किन नगर्ने?
आजबाट तपाईँ र मेरो काम सुरु हुन्छ, तर यो काम पुरा नहुन्जेलसम्म तपाईँ र मेरो कुरा गोप्य हुनुपर्छ नि कृष्ण दाइ।
ढुक्क हुनु रिता बहिनी, यो कुरा सफल नभएपछि बाहिरै आउँदैन।
अब ध्यान दिएर सुन्नु कृष्ण दाइ मेरो कुरा।
हुन्छ नानी, भन्नुहोस् न।
अब तपाईँ गएर हरिलाई भेट्नुहोस्, राधा आफ्नो बनाउनु छ कि छैन भनेर, अनि के कुरा हुन्छ मलाई भन्नु। अब छ भनेर जवाफ आयो भने तिम्रो लागि म साथ दिन्छु भन्नुहोस्, त्यसको लागि खर्च चाहियो भन्नुहोस् है कृष्ण दाइ।
हुन्छ रिता बहिनी, म उता गएर हरिलाई भन्छु। अनि राधा बहिनी दोस्रो बिहे गर्न मान्छ त?
कृष्ण दाइ, तपाईँ राधाको चिन्ता नगर्नुहोस्। राधालाई कसरी मनाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। त्यसलाई पनि हरिसँग बस्न मन छ। तपाईँ गएर पक्का कुरा गरेर आउनु, बाँकी कुरा मलाई छोडिदिनुहोस्।
हुन्छ रिता बहिनी, अब यो काम कहिलेबाट सुरु गरौँ?
अब लक्ष्मी आउने काममा किन ढिला, आजैबाट सुरु गरौँ। जति छिटो काम उति छिटो दाम।
हुन्छ राधा बहिनी, म खाना खाएर हरिलाई भेट्न जान्छु, के कुरा आउँछ तिमीलाई भन्छु।
कृष्ण दाइ, यो कुरा चाहिँ मिलाएर गर्नु है। यो मुना मदनलाई एक बनाएर छाड्नु छ। तपाईँ हरिलाई भेट्न जानु, म राधालाई भेट्न जान्छु। कसरी हुन्छ हरिलाई मनाएर छाड्नु है कृष्ण दाइ।
ढुक्क हुनु बहिनी, त्यो काम जसरी नै सफल गराएर म तिमीलाई भन्छु। आखिरी पैसा आउने कुरो छ नि त रिता बहिनी।
त्यही भएर त हजुरसँग यो कुराको प्रस्ताव लिएर आएको। ल त दाइ, म जान्छु है। हरि दाइ, यो कुरा पक्का होस् है।
राम, ए राम बाबु, खाना खान आऊ।
खाना पाक्यो आमा?
पाक्यो बाबु, बस यहाँ बस।
भोक लागेको छ।
जा गएर हात पखालेर आइज अनि खाना खा।
पर्दैन आमा, बाहिर बारीमा काम गर्नु गएको छैन, सफाइ छ आमा, ल्याउनुहोस् भात।
मैले भनेको त कहाँ मान्छस् र, लु लु खा।
भोक लागेर कस्तो भइरहेछ आमा पनि। यो अचार त खान्न आमा, घाउ छ पोलिरहेछ। आमा, अनि साग टिपेर ल्याउनु भएको थियो त, खोइ त साग बनाउनु भएन, अचार र दाल मात्रै छ त आमा।
तै भोक लाग्यो भोक लाग्यो भनेर हतार गरिस्, त्यही भएर पकाउनै भ्याएन। साग भरे पकाउँछु है।
आमा, यस्तो बेलामा त मासु भात खानु पाएदेखि कति राम्रो हुन्थ्यो, मलाई पनि तागत आउँथ्यो होला। यसो रितालाई मासु भात खुवाउँ भनेर भन्नुहोस् न आमा।
मैले बिहानै मासु खानु मन लाग्यो भनेको बुहारीलाई मलाई कस्तो वचन लगायो। यस्तो बेलामा तैँले भनेको मान्छ कि एकचोटि भन्न त आफै।
नाइ आमा, तपाईँले त गाली गरिसकेछ, मलाई पनि गाली गर्छ होला। बरु यही दाल भातलाई नै मासु सम्झेर गम गम खान्छु है आमा।
तैँले पो सक्छस् त मासु सम्झेर खानलाई, म त कहाँ सक्छु र बाबु, बुढेसकाल लाग्यो।
फेरि आज बिहानदेखि कस्तो मासु खाउँ भयो मलाई, किन हो?
अब मन लागेर के गर्नु आमा, अब न तपाईँसँग पैसा छ न मसँग पैसा छ। अब रितालाई जुन दिन मन लाग्छ त्यही दिन त खाने होला नि आमा।
अब त्यो बाहेक अर्को उपाय छैन बाबु। सुन्न बाबु, बरु बुहारीलाई भनेर भत्ताको पैसा अलिकति बढाइदियो भन्न। आजभोलि साह्रै भोक लाग्छ, के खाउँ के खाउँ हुन्छ। त्यही केही किनेर खाउँ भने पनि पैसै हुँदैन। के गर्नु बाबु, बुढेसकाल लागेर होला भोक मात्रै लागिबस्छ।
त्यस्तो नचाहिने कुरा चाहिँ मलाई भन्न नलाउनुहोस् आमा, म त भन्न सक्दिनँ, तपाईँ आफै भन्नुहोस् है।
मैले भनेको कुरा तेरो बुढीले केही पनि सुन्दैन। सुन्ने भए तँलाई भन्नु भन्थेँ त, तैँले भनेको अलिअलि भए नि मान्छ कि भनेर पो भन्नु भने बाबु।
त्यस्तो कुरा कहाँ सुन्छ र? भयो आमा, म भन्दिनँ, कराउँछ।
होइन, आमा छोराको के गल्छन् हो?
त्यस्तो केही होइन बुहारी, आमा छोराको सानो कुरा मात्रै।
फेरि पहिलाको जस्तो गोप्य कुरा त होइन नि आमा छोराको।
होइन होइन, त्यस्तो गोप्य कुरा केही होइन रिता, तिमीले पहिले जस्तो नसोच। हामी आमा छोराको त्यस्तो केही गोप्य कुरा छैन।
बुहारी खाना पसिदियो, म पनि थप्न जान लागेको।
भात भने दुई दुई थाल घिच्छ, काम भने एक थालको छैन। काम पनि यसरी नै गरिदिएको भए कति राम्रो हुन्थ्यो। काम गर्नु पर्यो भने बिरामी भएको नाटक गर्छ। हेर भात कति घिच्यो।
तिमीलाई त्यस्तो लाग्छ भने म काम गरे अनुसार खाना खान्छु नि, तिमी नरिसाउ ल।
आमा त्यस्तो नभन्नु न, रिताले त्यस्तो कुरा भन्नु खोजेको होइन।
के रे, मैले त्यस्तै भन्न खोजेको, फेरि तिमी बिचमा नबोल, तिमीलाई फेरि भेट्ला नि राम।
ल ल आमा, म त भित्र गएर खाना खान्छु है।
तपाईँ चाहिँ के हेरेर बस्नु भएको? जानु खाना पस्केर ल्याउनु, त्यहाँ फेरि भित्रै टोलाएर बस्ने होइन नि।
हुन्छ बुहारी, म खाना पस्केर ल्याइहाल्छु।
यो बुढीले नि कति दुःख दिन सकेको र त्यति खाना खाएर बारीतिर जाऊ है काम गर्नु। बिरामी भयो भनेर बस्ने होइन घरमा। आमा छोरा नै बिरामी भयो भनेर घरमा बसेर भात चाहिँ के खाने? अरूको बुढोले भने विदेश गएर पैसा कमाएर काजीको सबै ऋण तिर्ने भइसक्यो। आफ्नो बुढोको भने एक पैसाको आम्दानी छैन। आमा बाबुले त भन्थे मायाले खाना लाउन दिँदैन भन्थे, हो रहेछ।
बुहारी लौ खाना।
आम्मा, खाना कत्रो हालेको, हनीले खाने जस्तो। तपाईँले मलाई हेर्नु भयो हो क्या? कति खाना हाल्नुपर्छ थाहा छैन? अघिको नि जति सबै पोख्या हो कि क्या हो?
त्यस्तो होइन बुहारी, हिजो तिमीले खाना खाएको थिएन, फेरि मैले तिमीले काम गरे अनुसार खाना राखिदिएको बुहारी।
के रे, तपाईँ जस्तो मैले खाना खान सक्छु कि क्या हो? जानु अर्को थाल लिएर आउनु, खाना हाल्नु पर्यो।
हुन्छ बुहारी।
कति धेरै खाना हालिदिएको, आफूलाई जस्तै भाते सम्झिन्छ कि क्या हो? खाना पुगेन भने त थपेर खाइहाल्छौँ नि। यो आमा छोराको बुद्धि नै छैन।
बुहारी ल्याउ थाल।
ए भात भने हाल्न ढङ्ग छैन। के बनाएको यो भात? छि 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 छि, के बनाएको यस्तो खाना? भैँसीलाई कुरो पकाएको जस्तो कसरी खान सकेको होला? दुई दुई थाल। अलिक मरमसला त हालेर पकाउनु पर्छ। छि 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 छि, न नुन लागेको छ, न मिठो नै छ, न पकाउने ढङ्ग नै छ। खान्न यो भात म।
होइन बुहारी, मैले सधैँको जस्तो गरी पकाएको हो, रामले पनि मिठो मानेर खायो। अब मैले पकाएको भएन भने तिमी आफै पकाएर खाऊ।
के रे, अस्ति दुई दिन मिठो बल्यो भन्दैमा मुख पो चलाउन थालेछ? तिम्रो छोरालाई मिठो भयो भन्दैमा मलाई मिठो हुन्छ? अझ मलाई खाना बनाऊ भन्नलाई लाज शर्म छैन?
होइन बुहारी, मैले त्यस्तो भन्न खोजेको।
तिमीले पकाएको मिठो हुन्छ भनेर मात्र भन्न खोजे।
ए, अब पकाउनको गाह्रोले नाटक पार्न थाल्यो होइन बुढी? तिमीले पकाएको भात तिमी आफै खाऊ। अस्ति दुई चार शब्द के राम्रो बोल्दै थियो, मसँग त मुख मुखै चलाउने पो भएछ। बल्ल भेटिस बुढी, मुख चलाउनुको नतिजा मान्छेलाई एउटा औँला दिँदा डुरुक्क निल्छ भनेको हो रहेछ। अझ तरकारी नि मलाई नै पकाउ रे, झन् मिठो भएन अब मिठो पकाउँछु भन्नु त कहाँ हो कहाँ हो, आफै पकाउ रे। यो कुरा सुन्दा त मलाई झनक्क दिमाग तातेर आउँछ। राम, तिम्रो आमालाई मुख नचलाऊ भनेर सम्झाइदेऊ, योभन्दा बढी मुख चलायो भने अझ भेट्छ भनेर।
आमा।
किन, के भयो? तेरो बुढीको हरकत देखेर मलाई पकाउन आएको होला होइन? जा तेरो बुढीबाट। तेरो बुढीले त्यस्तो हरकत देखाउँदा अघि केही बोलिस्? अब त मलाई तेरो पनि आश मरिसक्यो। जा तेरो बुढीको फर्यामा लुकेर बस, मलाई तेरो अनुहार नदेखा।
आमा, त्यसो नभन्नु न, मलाई पनि रितादेखि किन किन डर लाग्न थालेको छ आमा। अनि आमा, मलाई यसरी जवाफ दिन सक्नुहुन्छ तपाईँ, किन रितालाई चाहिँ दिनु सक्नुहुन्न आमा?
अब तेरो बुढीलाई जवाफ फर्काउँ भने मेरो मुखमा माड पर्दैन, अनि तेरो एक पैसाको काम छैन। तेरो बुढीको हरकत नसहेर म के गरौँ त बाबु?
यो आमा छोराको खासाखुसु पनि कति हो? घरको काम चाहिँ कसले गर्छ?
हिँड भित्र जाउँ।
तिज आउन आँटिसक्यो, घरमा एक रुपियाँ पैसा छैन, अलिकति तनाव हुनुपर्छ नि। हुन त त्यो एक छाके सन्तानलाई के तनाव हुनु?
त्यसरी एक छाकेको सन्तान भनेर नहेर न रिता।
हेर है राम, मसँग थुतुनो चलाउन नआऊ। आमाको रिस तिमी माथि पोख्न नपरोस्। अहिलेसम्म तिमीले मलाई एक जोर कपडा किनिदिएछौ? कति छ पैसा खोइ ल्याऊ मलाई। राम, पहिले मर्द बन्न सिक, बुढी कुटेर मर्द बनिँदैन। सुनिराख, बुढीको इच्छा र आकाङ्क्षा अनि माइतीको इज्जत राख्नेलाई मात्र मर्द भनिन्छ।
बुहारी, के भन्नु छ मलाई भन, तर रामलाई केही नभन। अब के गर्छौ त बुहारी, गल्ती मेरै हो। सानोमा साथीभाइसँग खेल्न पठाइन, मायाले घरमै राखेँ। साथीभाइसँग खेल्न पठाएको भए अलि बाठो हुन्थ्यो होला। अहिले आएर यस्तो गज्याङ्ग्रो भयो यो।
आमा, बच्चामा मात्र होइन रामलाई बिगारेको, अहिले पनि बिगारिराख्नु भएको छ। गाउँको मान्छेहरू सबै विदेश गएर पैसा कमाउन थालिसक्यो, काजीको ऋण तिरेर घर बनाउने भइसक्यो। आफ्नो बुढोको भने ताल यस्तो छ। मैले रामलाई विदेश पठाउँदा तपाईँ रोक्नुहुन्छ, अलिकति जग्गा बेचेर केही व्यवसाय गरौँ भने तपाईँ मान्नुहुन्न। अनि यस्तो पाराले हामी यो दुःखबाट कहिले उस्किने भन्नु त?
भएको त्यो सानो जग्गाको टुक्रा पनि बेचेर खाएपछि पछि हामी के गर्ने रिता? फेरि त्यो तल्लो बारी छोरा पढाउनको लागि काजीबालाई बन्दकी राखेर अहिले कति तनाव छ हामीलाई भन त रिता। त्यो महिनै महिना तिर्ने ब्याजको पैसाले अहिले हाम्रो घर व्यवहार चलाउन कति सजिलो हुन्थ्यो। मैले भनेको मानेनौ तिमीले। अहिले फेरि काजीको ऋणको पैसा तिर्नको लागि अर्को जग्गा बेचौँ भन्छौ।
यसरी त कसरी चल्छ रिता?
भनेपछि हाम्रो छोराले राम्रो शिक्षा पाओस् भनेर काठमाडौँ पठाउँदा मै नराम्रो भयो? अरूको बाबुआमाले आफ्नो सन्तानको भविष्य राम्रो होस् भनेर देश विदेश पठाउँदा तनाव छैन, तिमीलाई चाहिँ हाम्रो सन्तान काठमाडौँ पठाउँदा पनि तनाव भयो? तिमीलाई त लाज लाग्नुपर्ने हो, तिम्रो आमा जस्तो हो। मेरो छोरालाई म अनपढ बनाउन चाहन्न। अनि अर्को कुरा, तिम्रो आमाको एक टुक्रा जग्गा काजीबाको बन्दकीबाट म मुक्त बनाइदिन्छु, चिन्ता गर्नु पर्दैन।
बुहारी, तिमी त पढेलेखेको मान्छे हो नि, तिम्रो बेहोरा हेर्दा त अनपढ जस्तो छ।
के रे बुढी?
चुप लाग, बुढी होइन, सासु आमा भन्, सासु आमा। तेरो हरकतले त रिता सीमा नै नाग्यो। अब अति भयो। सबै तिमी जस्तै शिक्षित व्यक्तिले घर घरमा तनाव दिएको छ। पढेर मात्र होइन बुहारी, पढेर सिकिन्छ। तिमीलाई तिम्रो बाबुआमाले राम्रो शिक्षा त दियो, तर संस्कार दिन बिर्सेछन्। एउटा संस्कारी श्रीमतीले आफ्नो श्रीमानलाई राजा बनाएर आफू रानी बनेर बस्छे, तर तिमी जस्तो श्रीमतीले आफ्नो श्रीमानलाई नोकर बनाएर आफू नोकरी बनेर बसेका छौ।
आमा, तपाईँले ठिक भन्नुभयो। रिता, तिमी मभन्दा शिक्षित होलाउ, तर मेरो आमाले मलाई दिनुपर्ने संस्कारमा कुनै कमजोरी छैन, बुझ्यो? तिमीले जस्तो रिता मैले पनि जात्रोपन गर्न सक्थेँ होला, तर मेरो आमाले मलाई कहिल्यै पनि जात्रोपनले राम्रो गर्दैन भनेर सिकाउनु भएको थियो, बुझ्यौ?
आज त आमा छोराले ठुल्ठुलो कुरा गरे त। ठुल्ठुलो कुरा गर्ने मान्छेलाई त इज्जत र विश्वास पनि गर्छन् होला त। त्यसो भए राम, तिम्रो आमालाई बिहान मासु खान मन लागेको थियो, भरे आउँदाखेरि 1 किलो मासु लिएर आऊ है, अरू म केही भन्दिनँ। संस्कारी आमाको संस्कारी छोराले त आमाको इच्छा त पुरा गरिदिन्छ होला नि।
हामी आमा छोरालाई तिमीले सोझो देखेर हेपेको होला, तर आमाको मासु खाने इच्छा मैले आज जसरी भए पनि पुरा गरेर छाड्छु, बुझ्यौ?
आमाको इच्छा पुरा गर्छ गर्दैन त्यो त भरे थाहा भइहाल्छ नि। फेरि तिमीलाई मात्र गाह्रो होला, आमा छोरा नै मिलेर ल्याए हुन्छ। अनि अर्को कुरा दुवैजना सुन्नु, यसमा एउटा शर्त पनि छ।
बुहारी, तिम्रो शर्त जेसुकै होस् म मान्न तयार छु। तिम्रो यो जाद्रोपनलाई म तोडेरै छोड्छु।
हुन्छ आमा, मेरो ज्याद्रोपन तोड्नु न, अनि शर्त पनि सुन्नु। आज आमा छोराले मासु ल्याएर पकाउन सक्नुभयो भने कहिले म तपाईँहरूलाई नराम्रो वचन गर्ने छैन। केही गरी तिमीहरू आमा छोराले मासु ल्याउन सकेन भने तिम्रो आमाले मेरो खुट्टा रोक्नुपर्नेछ। यो मेरो शर्त भयो।
रिता, यो कस्तो शर्त हो? आमा, यो शर्त हामी मान्नु हुँदैन।
म मान्न तयार छु, तर मेरो पनि एउटा शर्त छ। केही गरी मैले यो शर्त जितेँ भने तिमीले दिएको यातना म तिमीलाई नै फिर्ता गर्नेछु।
हुन्छ, तपाईँको शर्त पनि मान्न तयार छु।
आमा, यो शर्त हामीले जित्नुपर्छ, तपाईँ ढुक्क हुनुहोस् है।
कसरी हुनु ढुक्क? फेरि तिम्रो र मेरो बारेमा रिता दिदीलाई भनिदिइहाले, यही कुरालाई ठुलो बनाउने पो हो कि भन्ने डर लागिरहेछ।
अब तिमीले भनिसक्यौ त, किन चिन्ता लिएको? त्यही माथि हामी एउटा मिल्ने साथी त हो।
मैले पनि रिता दिदीलाई त्यही भनेको त हो नि। फेरि मेरो अब कुरा पत्याउने हो कि नपत्याउने हो रिता दिदीले? फेरि गाउँभरि तिम्रो र मेरो बारेमा हल्ला भइसकेको रहेछ। कति हामी घुम्न गएको कुरा उहाँ विदेशमा भएको बुढालाई थाहा भयो भने उहाँको मनमा के बित्छ? मलाई त एकदम चिन्ता लागिरहेछ।
कति भन्नु चिन्ता नगर भनेर, त्यही पनि हामी एउटा मिल्ने साथी मात्रै हो। शिवलाई भन न, उसले पनि बुझिहाल्छ नि। अनि के साथीबिच घुम्न जान मिल्दैन हो र? गाउँमा त जे पनि कुरा काट्छन् नि, त्यस्तो हामीले के चाहिँ गरेछ र घुम्न जान नमिल्ने?
त्यही पनि तिमी त छोरा मान्छे, कसैले केही भन्दैन, म त छोरी मान्छे, फेरि अर्काको श्रीमती भइसकेको। अब मैले कुनै पनि केटासँग बोल्नु र भेट्नु भनेकै नराम्रो कुरा हो।
कसले भने यस्तो नचाहिँदो कुरा? विवाहित महिलाले चाहिँ अरू पुरुषसँग बोल्नै नहुने भनेर। त्यसो भए त सबै बिहे गरेका नारीहरू घरमै बसे भइगयो नि त। बाहिर निस्क्यो भने त एउटा न एउटा पुरुषसँग त बोल्नै पर्छ, होइन र? तिमी र म पहिला एकअर्कालाई माया गर्ने भएर पो गाउँले यस्तो भनेको त, नत्र यस्तो भन्ने थिएन।
त्यही भएर त होला नि। तिमीले खाना खायौ त?
छैन, अब एकछिनमा खाने। तिमीले खायौ त?
छैन, म त घाँस काट्न आएको, अब गएर बनाउनु पर्छ। सुन न, हिजो रिता दिदीले तिम्रो कुरा गर्दै थियो।
ए हो र, मेरो बारेमा कुरा गर्यो? के चाहिँ भन्नुभयो त्यस्तो? त्यही त भन्नुभयो होला नि, त्यो नराम्रो निच तल्लो जात त्यस्तै त भन्नुभयो होला, होइन र?
त्यस्तो कहाँ भन्नु, तिम्रो बारेमा त कस्तो राम्रो कुरा गर्दै थियो। अझ सुन न, तिम्रो र मेरो माया छुट्यायो भनेर हामीले पाप पो गऱ्यौँ कि भन्दै हुनुहुन्थ्यो। मलाई त साह्रै अचम्म पो लाग्यो त।
हो र, त्यस्तो भन्नुभयो? आज बिहान घाम कताबाट उदाएछ, कागको बोलीमा मयुरको आवाज। पहिला मेरो त्यस्तो नराम्रो भन्ने मान्छे अहिले आएर मेरै तारिफ, म त ढल्छु कि क्या हो।
ल ल, अहिले म फोन राख्छु, घाँस पनि काट्नु छ, घर पनि जानु छ। राखेँ है त फोन।
नमस्ते कृष्ण दाई।
नमस्ते नमस्ते हरि भाइ, तिमीलाई मैले घरमै भेट्न जानको लागेको थिएँ, बाटोमै भेट भयो, राम्रै भयो।
ए हो र कृष्ण दाई, म त अफिसतिर लागेको, हेर्नुहोस् एकछिन ढिलो गर्नु भएको भए तपाईँले मलाई बाटोमा नै भेट्नुहुन्थेन।
अब सानोतिनो काम भएको भए जता भेटे पनि हुन्थ्यो। कुरा ठुलो र गम्भीर भएको हुनाले तिमीलाई म घरमै भेट्न आउन लागेको हरि भाइ।
मसँग त्यस्तो के काम थियो र यसरी घरमै भेट्न आउनुपर्ने? कार्यालयको काम हो भने चाहिँ हेर्नुहोस् कृष्ण दाई, हजुर अफिसमै दुःख पाउनुपर्छ। हेर्नुहोस् कृष्ण दाई, म अफिसको काम कुरा चाहिँ अफिसमै गर्छु, घरमा चाहिँ गर्दिनँ है कृष्ण दाई।
हेर्न यसको चुरीफुरी, गाउँपालिकाको हाकिम भएपछि आफ्नो जात्रोपन त देखाइहाल्यो। अब जे भए पनि पैसा आउने काम छ।
होइन के भयो कृष्ण दाई, एक्कासी सोच्न पो थाल्नु भयो त।
खास केही कुरा होइन हरि भाइ, माथि गाउँमा तपाईँको र राधाको बारेमा हल्ला चल्न थालिसकेको छ। फेरि तपाईँ यो गाउँपालिकाको हाकिम हुनुहुन्छ, कतै त्यो कुराले तपाईँलाई असर पर्छ कि भनेर म सम्झाउन आएको।
सुन्नु कृष्ण दाई, गाउँमा के कस्तो हल्ला भयो मलाई थाहा छैन, तर सुन्नुहोस्, राधा र म चाहिँ एकदम मिल्ने साथी मात्रै हो। गाउँलेहरूले धेरै कुरा बढाइ चढाइ गरेका मात्रै हुन् कृष्ण दाई। यस्तो कुराले मलाई केही फरक पर्नेवाला छैन कृष्ण दाई।
अब हरि भाइले कस्तो कुरा नबुझ्नु भएको? तपाईँलाई भन्दा त बढी राधा बहिनीलाई असर पुर्याएको छ नि। हरि भाइ, राधा बहिनीले गाउँमा अनुहार देखाउनै गाह्रो भइसक्यो, तपाईँलाई यो कुरा के थाहा?
मलाई सबै कुरा थाहा छ। हेर्नु कृष्ण दाई, तपाईँ केही भनिराख्नु पर्दैन। म पनि यही गाउँको हो। कसले के कुरा गर्छ, कसले कसलाई के सुनाउँछ भन्ने कुरा यो गाउँले तल्लो जात भनेर हामीलाई कहिले माथि पुग्न दिएन। हेर्नुहोस् कृष्ण दाई, जातकै कारणले गर्दा मेरो बाबाआमालाई कति मानसिक तनाव दिएको छ त्यो त मलाई यादगार छ नि त। अरूको के कुरा गर्नु कृष्ण दाई, तपाईँ नै भन्नु न, त्यो बेलामा तपाईँले हरि भनेर कति तुच्छ व्यवहार गर्नुहुन्थ्यो। आज हेर्नुहोस् सबैले मान सम्मान गर्छन् मलाई, पढे लेखेँ, मेहनत गरेँ, त्यसैले त यो गाउँको म अहिले हाकिम भएको छु कृष्ण दाई। त्यसैले तल्लो जात भनेर नहेर्नुहोस् कृष्ण दाई कहिले पनि, किनकि तल्लो जातको मान्छे पनि पढे लेखेपछि विद्वान हुन सक्छन्, हाकिम हुन सक्छन्। त्यसैले त कृष्ण दाई अहिले हेर्नुहोस् ठुला बडाले पनि मलाई मान सम्मान गर्छ। मेरो एउटा सिग्नेचर बिना यहाँ केही हुँदैवाला छैन हेर्नुहोस् कृष्ण दाई। त्यसैले त खै मेरो जात कहाँ छ अहिले, खै मेरो जातका कुरा यी गाउँलेले कुरा काटेर मलाई केही फरक पर्नेवाला छैन कृष्ण दाई।
अब के गर्नु हरि भाइ, त्यो बेला परम्परा नै त्यस्तै थियो, मैले मात्रै त्यस्तो व्यवहार गरेँ होइन हरि भाइ। फेरि त्यो पुरानो कुरा नगरौँ न हरि भाइ, जातभात हुन्न भनेर कानुनमै लेखिसक्यो। हरि भाइ पनि पुरानो कुरो लिएर यसरी आवेश आउनु भएन नि।
आवेगमा आएको होइन कृष्ण दाई, कानुनमा लेखिए तापनि ती ठुला बडा दुष्ट भनाउँदाहरूको दिमागमा अझै लेखिएको छैन नि त।
त्यही भएर त हरि भाइ मैले काजीको विपक्षमा उठेर चुनाव लडेको होइन त। तर के गर्नु, हार बेहोर्नु पर्यो।
सबैलाई लाग्छ कृष्ण दाई हामी गरिब कहिले ठुलो बन्न सक्दैन भनेर, तर एकचोटि मौका दिएर हेर्नुपर्छ, के गर्न सक्छ सक्दैन अनि थाहा हुन्छ।
यो पुरानो कुरा छोडिदिउँ, पहिले मुख्य कुरामै जाउँ। खास कुरा के चाहिँ हो भने हरि भाइ, तपाईँलाई राधा बहिनी कस्तो लाग्छ?
लौ के भन्नुभयो कृष्ण दाई, राधा राम्रो लागेर त हामी साथी बनेको त, नत्र हामी कहाँ साथी हुन्थ्यौँ र।
मलाई थाहा छ नि हरि भाइ, तपाईँले भनिराख्नु पर्दैन तपाईँ र राधा मिल्ने साथी हो भनेर, तपाईँहरू एक अर्कालाई माया गर्नुहुन्छ भनेर, फेरि तपाईँहरू भुपु प्रेमी पनि हो।
होइन कृष्ण दाई, मसँग के कुरा गरेर आउनु भएको हो? कुरा नघुमाइकन नलुकाइकन भन्नुहोस् न।
म त्यही भन्दैछु त हरि भाइ, तपाईँ मेरो सिधा कुरालाई घुमा घुमाइ गर्नुहुन्छ हरि भाइ।
ल ल दाई, खास कुरा के हो त्यो चाहिँ भन्नुहोस् अब।
म तपाईँलाई सिधा कुरा भन्छु, तपाईँलाई राधा आफ्नो बनाउने मन छ कि छैन भनेर भन्न खोजेको, हरि भाइले कुरा कता लान्छ कता।
कृष्ण दाई पनि अब राधालाई मैले आफ्नो बनाउने मन भएर के गर्नु कृष्ण दाई, ऊ त कसैको श्रीमती भइसकी। त्यसैले दाई यो कुरा गर्नुभन्दा नगर्नु नै बेस्ट हुन्छ।
हरि भाइ पनि कुरा घुमाउनुहुन्छ, सिधा भन्नुहोस् न, तपाईँलाई बनाउनु मन छ कि छैन? फेरि यस्तो मौका घरिघरि आउँदैन हरि भाइ, मौकामा चौका हान्नुपर्छ हरि भाइ। तपाईँहरूलाई एक बनाउने काम मेरो भयो। सोच्नुहोस् है हरि भाइ, सोच्नु। ल त म त लागेँ।
हस् त कृष्ण दाई। कृष्ण दाईले के भन्न खोजेका हुन्? यता हस् भनौँ भने उता राधा रिसाउने पो हुन् कि, त फेरि अरूको श्रीमती भइसक्यो। कृष्ण दाईले के भन्न खोजेको? हे भगवान्, कतै राधा र म एक हुने मौका यही पो हो कि? फेरि अरूको घरबार बिगारेर आफ्नो घरबार कसरी बनाउने होला? फेरि राधा र म एकअर्कालाई माया पनि त गर्छौँ, कतै यो मौका गुम्न दिन हुन्न कि क्या हो? बुढापाकाले त भन्थे मौकामा हिरा फोर्नुपर्छ। कृष्ण दाई पनि गइहाल्नुभयो आदि कुरा भनेर। भरे अफिस छुट्टी भएपछि एकचोटि कृष्ण दाईलाई भेट्न जानुपर्छ है क्या हो?
कुरा जे भए पनि दिदी, म कहाँ हरिसँग दोस्रो बिहे गर्न सक्छु र? तपाईँ आफै भन्नु त।
सुन राधा, तँ र हरि बजार घुम्न गएको गाउँमा सबैलाई थाहा भइसक्यो। पछि यो कुरा चौतारासम्म पुग्यो भने तेरो र हरिको गाउँमा मात्र नभई जिल्लासम्म बेइज्जत हुन्छ। तँ त्यो बेला के गर्छस्? फेरि शिवबाबुले पनि यो कुरा थाहा पायो भने तँलाई माया गर्नै छोडिदिन्छ। सुन राधा, मैले भनेको मान, यस्तो एक हुने मौका बारम्बार फेरि फेरि आउँदैन।
दिदी, तपाईँ यो के भन्दै हुनुहुन्छ? म शिवलाई धोका दिन सक्दिनँ। उहाँलाई म सबै कुरा भन्छु, उहाँले मलाई बुझ्नुहुन्छ। त्यो बेला हामी साथीको रूपमा मात्रै घुम्न गएका हौँ, त्यस्तो ठुलो कुरा केही होइन।
अनि तेरो कुरा सुनेर शिवबाबुले राम्रो गरिस् तैँले भन्छ होला होइन? केटा मान्छे हो, शङ्का त गर्छ गर्छ, म लेखेरै दिन्छु।
मैले त्यस्तो नराम्रो के गरेको छु र? साथीसँग बजार मात्र त घुम्न गएको हो।
यही कुराले तँलाई शिवबाबुले पछि दिनरात तनाव दिन्छ, हेर्दै जा।
छ्या छ्या, यो गाउँको मान्छेहरूले कस्तो नराम्रो कुरा गर्न सकेको। मैले आफ्नो चरित्रमा दाग लाग्ने काम केही पनि गरेको छैन दिदी।
अब तैँले भनेको जस्तो कुरा यो गाउँलेले कहाँ बुझ्छ भन् त? तैँले हरिसँग घुम्न जानु नै ठुलो गल्ती गरिस्। बरु अरूसँग गएको भए यस्तो हुने थिएन। अझै यो कुरा ठुलो हुँदै गयो भने सबैभन्दा नराम्रो तँ हुन्छस्।
दिदी, यो सब कुरा काजीबालाई गएर भनौँ, कतै काजीबाले हाम्रो कुरा बुझी पो हाल्नुहुन्छ कि? केही गरी काजीबाले चौतारामा हरि र मलाई साथी मात्र भनिदिनु भयो भने यी गाउँलेहरूले विश्वास गर्छ कि?
हेर्न यसको बुद्धि फेरि, काजीबालाई भनिस् भने तँ घर नगएको हुँदैनस्। हरि फेरि तेरो पुरानो माया पनि त हो। मलाई लाग्छ शिवबाबुले भन्दा त हरिबाबुले नै धेरै माया गर्छ होला है तँलाई। सुन्न राधा, तँ हरिसँगै भागेर जा, यताको कुरा सब म मिलाउँछु, तँ ढुक्क भ।
दिदी, म त्यस्तो गर्न सक्दिनँ। फेरि मेरो संस्कारले पनि त त्यस्तो गर्न दिँदैन। फेरि शिव पनि एक्लै छ, उसको कोही पनि छैन। सुन्नुहोस् दिदी, हरि मेरो भूतकाल हो, तर शिव मेरो भविष्य हो। मैले केही गरेकै छैन। भन्छन् नि, खाएको विष पो लाग्छ, नखाएको विष कहाँ लाग्छ?
तैँले हरिलाई चोखो माया चाहिँ गर्दो रहेनछस्, मैले बुझेँ। मैले सोचेको थिएँ हरिलाई तैँले धेरै माया गर्छ भनेको, तर हुन त तैँले तल्लो जात भनेर पनि होला। म त तिमीहरूलाई एक होस् भनेर साथ दिन आएको थिएँ, तर म नै गलत रहेछ।
त्यस्तो होइन दिदी, हरिलाई माया त म अझ पनि गर्छु, तर माया गर भन्दैमा हरिलाई जीवनसाथी त बनाउन सक्दिनँ नि।
मैले त तेरो र हरिको माया सफल होस् भन्न चाहेको थिएँ। तैँले जति नै कुरा घुमाए पनि तेरो मनको कुरा म बुझ्छु। तर हरि बजार घुम्न गएको प्रमाणित भयो भने तँलाई गाउँबाट निकाल्छ निकाल्छ। जेसुकै गरे म चाहिँ गएँ।
ल ल दिदी, यो कुराले यस्तो ठुलो मोड लिन्छ भनेर मैले सोचेको पनि थिइनँ। म हरिसँग बजार जानु नै मेरो ठुलो गल्ती भयो। यो कुरा गाउँमा कृष्ण दाई बाहेक अरू कसैले देखेको रहेछ भने त मलाई यो गाउँबाट निकाला गर्छन् कि क्या हो? कतै रिता दिदीले साथ दिन्छु भन्दैमा म हरिसँग जान तयार पनि त हुनु भएन। फेरि शिवलाई धोका पनि दिन सक्दिनँ। के गर्ने गर्ने?
के नगर्ने नभन्नु न आमा। आमा पनि आवेशमा आएर रिताको शर्त मान्नुहुन्छ अनि अहिले के गर्ने भन्नुहुन्छ। रिताको शर्त त भुल्नु भएको छैन नि आमा।
कहाँ बिर्सिनु बाबु, मैले दिनभरि काम कता कता मात्र खोजेँ, बुढी मान्छे भनेर कसैले दिएन।
मलाई पनि गाउँमा कसैले काम दिएन नि आमा। तिमीलाई काम दिएर के गर्नु, ढिला गर्छौ, तिमीलाई दिएको ज्यालै उठ्दैन भन्छन्, कसैले कामै दिएनन् आमा।
अब के गर्ने होला? मलाई त बुढी भनेर काम कसैले दिएन, तँलाई पनि काम ढिला गर्छ भनेर दिएनछ। अब हामीले शर्त हार्ने भयो बाबु।
के गर्ने होला?
त्यसरी हार नमान्नु न आमा। अब हामीले शर्त हार्यौँ भने रिताले हामीलाई कस्तो गर्छ होला?
अब के गर्ने होला राम, केही सोच न, नत्र बुहारीले मलाई मार्छ।
त्यसो नभन्नु न आमा। यसो कोहीसँग सापट्टि पैसा मागौँ अनि त्यही पैसाले मासु ल्याउँ न, हुँदैन आमा?
त्यो त हो, हामीलाई मासु किन्ने पैसा सापट्टि कसले दिन्छ?
यो आमा पनि अब यत्रो गाउँभरिमा कसैले कसैले त सापट्टि पैसा दिन्छन् होला नि त। यसरी बसेर हुन्छ आमा? खोज्न जाउँ न।
ल ल हेर्छौ, पैसा सापट्टि नमागी उपाय छैन। तँलाई र मलाई काम कसैले दिएन।